नेपाली कांग्रेसले आगामी माघ 16 र 17 गते नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलन गर्ने भएको छ। कांग्रेसको उद्यमशीलता र साना तथा मझौला व्यवसाय विकास विभागले शनिबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै नेपालको उद्यमशीलता क्षेत्रमा नयाँ ऊर्जा सिर्जना गर्ने र देशको आर्थिक रूपान्तरणमा योगदान पुर्याउने उद्देश्यले सानेपामा सम्मेलनको आयोजना गरेको जनाएको हो।
दुईदिने सम्मेलनको कांग्रेस सभापति शेर बहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम रहेको छ भने सम्मेलनमा उद्योग, उद्यमशीलता क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूको सहभागिता रहने आयोजकले जनाएको छ। नवप्रवर्तन र उद्यमशीलता मार्फत आर्थिक रूपान्तरण गर्न, स्टार्टअपमा लगानीका अवसर र चुनौतीहरूको विश्लेषण गर्न तथा महिलाहरू र युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्न नीति सुधारको पैरवी गर्ने उद्देश्यका साथ सम्मेलनको आयोजना गरिएको कांग्रेस उद्यमशीलता र साना तथा मझौला व्यवसाय विकास विभागकी संयोजक तथा केन्द्रीय सदस्य उर्मिला थपलियाले जानकारी दिनुभयो।
खासमा भन्ने हो भने महिला युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्नु हाम्रो दायित्व पनि हो, नेपाली कांग्रेसको धर्म पनि हो। यसलाई हामीले त्यस कारणले गर्दा अलि धेरै हामी युवा पुस्तालाई यो सम्मेलनमा जोड्दैछौँ। प्रदर्शनीमा र जुन छलफलमा दुवै ठाउँमा हामीले युवा पुस्तालाई किन जोडिरहेको छौँ भने हामीले ताकि उहाँहरूको समस्यालाई लिएर नीति बनाउन नेताहरूलाई पनि सजिलो होस्।
सम्मेलनमा 80 भन्दा बढी स्टल रहने र 6000 भन्दा बढी सहभागीहरू रहने आयोजकले जनाएको छ। सम्मेलनका क्रममा नवप्रवर्तन र उद्यमशीलता, कृषि उद्यमशीलता, सूचना प्रविधि विकास, महिला उद्यमशीलता र प्रेरणादायी उद्यमशीलता यात्राबारे विशेष छलफल हुने कांग्रेसले जनाएको छ। सम्मेलनबाट प्राप्त सुझावले व्यावसायिक नीति सुधार र लगानीको वातावरण बनाउन ठोस मार्ग निर्देशन गर्ने अपेक्षा आयोजकको छ।